हेलो साथीहरू, welcome back to my new blog. हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म नि एकदमै ठिक छु। अनि म चाहिँ आज ह्याप्पी ह्याप्पी फेस छ क्या मेरो चाहिँ, किन भन्नुहुन्छ भने आजको गेम चाहिँ पोर्चुगलले जित्दाखेरि चाहिँ ओहो रमाइलो भयो। अब चाहिँ भने अब अर्को उसमा गयो होइन, 16मा गयो होइन। अनि सो यस्तो भएको थियो कि आज त ड्र ड्र उस्तो भएर लास्टमा गएर चाहिँ त्यो अफसाइड भएर छ होइन, नत्र भने त फेरि टाइम थप्थ्यो अनि के हुन्थ्यो भन्ने कुरा थाहा थिएन नि त। हामी चाहिँ भर्खरै जिमबाट निस्किसक्यौँ, हेर्नु यस्तो घाम लागिसक्यो कि आज कुरा नगरौँ।
जिममा एक्सर्साइज।
अनि हामी चाहिँ आज जिममा एक्सर्साइज त्यति गरेनौँ किनभने गेमले गर्दाखेरि चाहिँ गेम हेर्नतिर लाग्यौँ क्या सबजना। पण्डित सर र म मात्रै थियौँ क्या पोर्चुगलको सपोर्टमा, अरू त सबजना ब्राजिलको सपोर्ट। अनि ब्राजिलको सपोर्टरलाई त पोर्चुगलले हारे हुन्थ्यो, फाइनलसम्म नपुगे हुन्थ्यो भन्ने थियो नि त। अनि हामी दुईजना मात्रै थियौँ। फर्स्टमा त क्रोएसियाले एक गोल हानेको थियो, त्यसपछि त कस्तो कस्तो लागिरहेको थियो साथीहरू। पछि त धन्न पेनाल्टी पाएर पेनाल्टी हान्यो, ड्र नै भइसक्यो भनेर भने चाहिँ लास्टमा अफसाइड हानेको रहेछ क्या, धन्न पोर्चुगलले जित्यो। अनि यस्तै गेम हेरेर बसेर चाहिँ हामी एक्सर्साइज पनि राम्रोसँग गरेनौँ, हल्का हल्का। मैले त यो सोल्डरको मात्र गरेँ क्या साथीहरू, मलाई त त्यो गेम नसकिकन निस्किनै मन लागेन, मुटु ढुक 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 भइरहेको थियो। अनि हजुरहरूले चाहिँ आजको गेम हेर्नुभयो कि भएन, यसो हेर्नु भएको छ भने चाहिँ हामीलाई कमेन्ट गर्नु होला, तपाईँहरू चाहिँ को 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 सपोर्टर हुनुहुन्छ अहिलेको वर्ल्ड कप गेममा। अनि यस्तो घाम लागिसक्यो, अब हामी जाँदैछौँ ड्राइभिङ, किनभने ढिला भइसक्यो आज त 7 बजी, 1 घन्टा ढिला भइसक्यो है पण्डित सर,
हो नि।
7 बजिसक्यो अहिले चाहिँ। अब मेरो आधी घन्टाको क्लास छ ड्राइभिङको, सो सकाएर अनि हामी घर जान्छौँ।
अब तिम्रो
आज मेरो लास्ट डे हो साथीहरू। अनि त्यसपछि मेरो लाइसेन्सको लागि फर्म पनि भर्नुपर्ने छ मलाई, मैले आज फर्म भर्छु होला सायद। अब मेरो लास्ट डे हो, फेरि ग्याप भयो भने चाहिँ गाह्रो हुन्छ नि त। अनि भोलि स्याटरडे चाहिँ म उता त्यो जहाँबाट ट्रायल दिने हो त्यहीँ गएर सिक्छु। अनि त्यसपछि सन्डे बिदा हुन्छ, मन्डे ट्युसडेको लागि चाहिँ फर्म भर्छु भनेर मैले सोचिरहेको छु। ट्युसडेको लागि चाहिँ भर्नु पऱ्यो, अनि मन्डे चाहिँ बायोमेट्रिक गर्नु पऱ्यो जस्तो लागिरहेको छ साथीहरू, त्यही सोचिरहेको छु। भन्दा भन्दै मेरो ड्राइभिङ सिक्ने ठाउँ आइपुग्यो, म चाहिँ आइसकेँ। पण्डित सर, आज त मजा आयो है गेम हेर्नु,
मजा आयो, ढिला भइसक्यो भने छिटो त।
मजा आयो हामीलाई चाहिँ आज गेम होइन। अब कस्तो भएको मुटु ढुकढुक। ल फाइनल्ली म चाहिँ आइपुगिसकेँ ड्राइभिङ सेन्टरमा। अब म फर्स्टमा साइन इन गर्छु, अनि त्यसपछि मेरो लास्ट डे हो आज। त्यसपछि ड्राइभिङ सिकेको भिडियो पनि हेर्नु होला कस्तो लाग्छ है त। आज 19 गते। ल म चाहिँ कुन गाडी चलाउनु दाइ? हुन्छ। अब म आज चाहिँ लास्ट डे हो, एक्लै बसेर चलाउँछु। हिजो पनि मैले एक्लै बसाएको थिएँ दुई राउन्ड चाहिँ, अनि दुई राउन्ड चाहिँ बस्नु भएको थियो भाइ। अब चाहिँ म त्यो रेड कलरको गाडी चलाउँछु, हेर्नु है त कस्तो लाग्छ। त्यो रेड कलरको होइन?
हजुर।
15 दिन लास्ट हो आज मेरो। ड्राइभिङ लास्ट दिन आज साथीहरू। भोलि चाहिँ म दक्षिण ढोकामा गएर एकचोटि प्र्याक्टिस गर्छु, अनि त्यसपछि फर्म भरेर म चाहिँ मङ्गलबारतिरलाई तिमी सोचिरहेको छु। अनि लास्टमा आएर चाहिँ उकालोमा बिग्रियो क्या, खुट्टै कामेर त्यस्तो हुन्छ। यो चलाउँदा चलाउँदा यो लेफ्ट साइडको खुट्टै निदायो क्या मेरो चाहिँ, त्यही भएर बिग्रियो। अनि हाम्रो भिडियोहरू हेर्नु होला के कस्तो लाग्छ। यहाँ ड्राइभिङ सेन्टर, सैलुङ ड्राइभिङ सेन्टरमा चाहिँ आएर हामीले सिकाएको छौँ। मेरो चाहिँ 15 दिनको मात्र कोर्स हो। अनि सो अब म लाइसेन्स निकाल्छु निकाल्दिनँ चाहिँ थाहा छैन, कन्फिडेन्ट त छ मलाई, डर त त्यस्तो केही पनि छैन। अब हेरौँ होइन, अनि म हजुरहरूलाई सेयर गरिहाल्छु लाइसेन्स निक्लेपछि। यहाँ चाहिँ राम्रै सिकाउनुहुन्छ क्या, यहाँको सबैजना चाहिँ फ्रेन्डली नै हुनुहुन्छ। एकदमै धेरै घाम चर्किरहेको छ कि साथीहरू, कस्तो धेरै घामले पोलिसक्यो मलाई चाहिँ। जाउँ घर, ढिला भइसक्यो, मेरो छोरालाई स्कुल पठाउनु पर्ने। आज गेम हेर्दा हेर्दा ढिला भयो, जाउँ। अब चाहिँ हामी लाग्यौँ घरतर्फ। मैले एक राउन्ड बढी चलाएको आज गाडी, किनभने टाइम सकेर एक राउन्ड बढी दिएको थियो लास्ट दिन भनेर होला।
ए।
अनि लास्टचोटि चाहिँ म राम्रोसँग गर्छु भनेको, अनि त्यही बेलामा उकालोमा स्टार्टै अफ भइदिएर पर्सि मेरो लाइसेन्सको ट्रायलको दिन पनि त्यस्तै अवस्था भयो भने मेरो बेहाल हुनेछ। तर यहाँ चाहिँ धेरै राउन्ड लाउँदाखेरि चाहिँ हाम्रो यो लेफ्ट साइडको खुट्टा कस्तो निदाउँदो रहेछ। त्यहाँ त एक राउन्ड त हो, भए हुन्छ नभए हुँदैन भनेर एक राउन्ड दिने त हो त्यहाँ। अनि ट्राई गर्छु होइन, होप मलाई लाइसेन्स निक्लिन्छ भन्ने कन्फिडेन्ट छ। अनि यदि लाइसेन्स निक्ल्यो भने तपाईँहरूसँग सेयर त मैले पक्कै गरिहाल्नेछु। ओहो हो, बवाल सिन आइरहेको ल हेर्नु, टाढेभिर त खतरा देखिँदो रहेछ त्यहाँबाट। ऊ त्यो देखिरहेको डाँडो चाहिँ टाढेभिरको हो साथीहरू।
हाइकिङ त हो त्यहाँ।
हाइकिङ जाउँ न हामी सबैजना मिलेर हिँड्दै।
घरबाटै।
कति घन्टा लाग्छ?
2 घन्टा जति लाग्छ।
2 घन्टा पुगिन्छ। ल जाउँ न त, 2 घन्टामा हिँड्न सक्छु। उकालो मात्र अलिक गाह्रो हुन्छ कि मलाई चाहिँ फेरि।
गाह्रै हो भने उकालो त हो।
ल साथीहरू, हामी घर जाँदैछौँ। मेरो छोरो कि अहिले त उठिसक्यो होला, स्कुल पठाउने टाइम हुन लागिसक्यो छोरोको। आज चाहिँ फ्राइडे रहेछ, फोहोर चलाउँदा चाहिँ थुप्रिरहेको छ।
आज शुक्रबार हो नि त, फोहोर आउँछ।
आज शुक्रबार फोहोर आउँछ कि यतातिर हाम्रो चाहिँ फोहोरको गाडी आउँछ फोहोर लिनलाई।
फोहोरको गाडी आउँछ।
ए घाम कति चर्किएको तिमी, सूर्यनारायणको जय होस् रे। आजकल पानी चढाउनु छोड्यो पण्डित सर, म देख्दिनँ त।
चढाउँछ। कहिले बिर्सिरहेको हुन्छु।
ल साथीहरू, हामी घर जाँदैछौँ, घर गएर यसो बात मारौँ ल। अहिलेको लागि चाहिँ बाई बाई। मेरो हात चाहिँ लास्टै गल्यो। हामी चाहिँ जिम आउँछौँ नि त, त्यति बेला ट्राइपड ल्याउँदैनौँ। अनि आज चाहिँ हामी तल जिमबाट निस्किने बित्तिकै भ्लग स्टार्ट गरेका थियौँ। हजुरहरूले हेर्दै गर्नु होला, गाडी सिकेको के कस्तो लाग्यो मलाई कमेन्ट गर्नु होला। साथीहरू, हामी चाहिँ घर आइपुगिसक्यौँ। अनि यहाँ ए सुगा कराउँछ एकतिर, डिकी भुक्छ एकतिर, के हो सब कर के हो डिकी ल हेर्नु है। ओ ओ ओ ओ के माग्यो हो, मासुले हानेर होला।
बढ्नु आयो कि बढ्नु।
अनि यो सुगा चाहिँ के बित्तिकै कराएको कि आबेन त अझसम्म उठाएन क्या। के भयो सुगी? यसलाई बाहिर राखिदिन्छु त, यसलाई बाहिर राखिदिन्छु त बाबा पण्डित सर। सुगालाई चाहिँ बाहिर राखिदिनु पर्यो रे, कराएर हैरान छ साथीहरू। मकै हालेर खाइन कस्तो, मकै होइन चना खान्छ क्या सुगा पनि। आजकल त चना चाहिन्छ। मैले जुत्ता खुल्न पनि नसक्ने हालतमा छु म। खुट्टै निदाउँछ क्या त्यो गाडी सिक्ने बेलामा, त्यो क्लचमा त्यो मिलाइरहनु पर्छ नि त, त्यो एकै ठाउँमा राखेर खुट्टै निदाइछ मेरो। लास्ट राउन्डमा त झन् राम्रो गर्छु भनेको कस्तो बिग्रियो नि। अहिलेसम्म मस्तले सुतिरहेर ल आबेनजङ पण्डित चाहिँ स्कुल जाने बेला हुनलाई चाहिँ अहिलेसम्म उठाएन, अहिलेसम्म उठाएर हिँड्छ आबेन। यसमा चाहिँ गेडागुडी हाल्नुपर्छ होला मम्मी। यो रातो मुला तरकारी मम्मीले पकाउन लगाइसकेको रहेछ। अब म ड्रेस चेन्ज गर्छु अनि मेरो लुगा कता छ भनेर सोचिरहेको छु म। अनि त्यसपछि गफ गरौँला है त। दुध चाहिँ उमालेर पुरै सकाएर मम्मी
होमा। दुध उम्लेको।
हो, म त उमालिदिन्छु, नत्र के गर्नु, मरिजाउँ पछाडि अरू।
सानो बनाउनुपर्छ नि ग्यास।
दुध गएको होइन,
अब त्यो दिमागमा त्यो सानो बनाउनु पर्छ भन्ने आएको भए त सानो बनाउँथेँ, अब लिएर आउँछु।
हिजोको दुध हो, हिजोको दुध हो भने चुपचापले।
एउटै छैन रहेछ त यहाँ।
यो दुध त हाम्रो बेलुकासम्म आफैलाई पिउनलाई, कफी खानलाई, दुईचोटि मम्मीलाई चिया खानलाई पुग्नु पर्ने दुध अब त्यो त एकचोटि कफीमा सकिन्छ।
त्यो सानो बनाउनु
कहाँबाट ल्याउने आज दुध?
फेरि यही पनि उम्लेर
ऊ त्यहाँ तल भर्ती जाने।
ए।
म फेरि सिदिन्छ क्या, घरको चाहिँ दुध सिदिन्छ, म गइहाल्नु।
ल मैले चाहिँ यहाँ कफी घोलिरहेको छु। अनि मम्मीले चाहिँ आज दुध मजाले उमालिदिइसक्यो नि, किनभने किचनमा कहिलेकाहीँ दुध उमाल्यो भने राम्रो लक्षण हो अरे क्या। त्यही भएर नयाँ घर बनाएर उद्घाटन गर्दाखेरि दुध उमाल्दा रह नि, त्यही भएर होला सायद। यो चाहिँ हाम्रो पुरानो भएको घर पनि बेला बेलामा नयाँ बनाउनु पर्ने भएर। अनि यहाँ म घोलिरहेको छु कफी। यो मेसिनबाट कफी घोल्न चाहिँ एकदमै धेरै सजिलो हुन्छ साथीहरू। हाम्रो कफी चाहिँ रेडी भइसक्यो। हेर्नु न कफीको कलर बबाल आएछ है, हेर्नु त। यसमा चाहिँ एक थोपा पनि पानी मिसावट छैन क्या साथीहरू, सबै दुधै दुधको हो। अनि हेर्नु न एक माने मग छ क्या हाम्रो चाहिँ, एक माना जान्छ यसमा चाहिँ। यो चाहिँ दुईजनाको लागि हो। अब म चाहिँ खान थालेँ कफी, पण्डित सरलाई चाहिँ अनि आधी बनाएर दिन्छु। अनि यहाँ मम्मीले चाहिँ यो डल्ले मुला ल्याएको थिएँ मैले अस्ति, डल्ले मुला आलु काटेर रेडी बनाइसकेको रहेछ। अब म चाहिँ तरकारी बनाउँछु। यसमा चाहिँ के मिसाउँछु भने भटमास, गेडागुडी मिसायो भने चाहिँ दामी हुन्छ क्या यो मुला। म भटमास मिसाएर अनि बनाउँछु भनेर सोचिरहेको छु साथीहरू। मेरो कफी हेर्नु न, कपभरि लागेछ। खान्छु ल, कफी पिउँछु ल साथीहरू। अझ हाम्रो उता बहिनीले अस्ट्रेलियाबाट ल्याएको त्यो ल्याते भन्ने कफी त मलाई यस्तो मनपर्छ कि यो पनि बानी परिसक्यो। तर ब्ल्याक कफी चाहिँ मलाई खानु मन लाग्दैन, मिल्क कफी चाहिँ मेरो बेस्ट हो क्या साथीहरू। तर यो कफी खानु बानी पऱ्यो भने लत लाग्दो रहेछ। अस्ति हाम्रो पण्डित सरलाई एक दिन जिम जाँदाखेरि कफी नखाइकन गइसकेको, जिममा त इनर्जी छैन, जेरो, पुरै बिहोस जस्तो। मलाई पनि त्यस्तै होला भने डर लागिसक्यो। यो चुरोटहरू रक्सीहरू खाए जस्तै लाग्दो, लतै लाग्दो रहेछ क्या। कफी बाँडीचुडी खाँदैछौँ हामी चाहिँ। कत्रो ठुलो घुँडा हो यो, आमामा, जिम गरेर बडी बनायो भने घुँडा बन्नेछ।
घुँडा र पेट भन्ने।
ए यतापट्टि पेट यतापट्टि घुँडा। जिम गरेर हाम्रो पण्डित सरको चाहिँ घुँडा र पेट बढेको छ साथीहरू। अनि मेरो चाहिँ घटाउनु पर्ने हो, तर म हल्का हल्का घटिरहेको छु। मेरो पाखुरा पनि टाइट टाइट हुँदैछ, कस्तो लुज थियो क्या पहिला चाहिँ। यसरी बाइसेपको एक्सर्साइज गर्छु नि त, त्यो टाइट बनाउँदैछु, कस्तो लुज छ हेर्नु न, अझै पनि मासु यस्तो हल्लिरहेछ क्या। बाइसेपको एक्सर्साइज हान्नुपर्छ नि त। अनि मैले तरकारी बनाउँदैछु। यहाँ मम्मीले खाना चाहिँ बसालिसकेको रहेछ। मम्मी बिचरा, मम्मीले आज दुध उमालेर, दुधै यहाँ रहेछ भटमास, दुधै सकियो दुध उमालेर भनेर धन्न एक कप कफी पुग्ने चाहिँ राखिदिइसकेको रहेछ उमाले पनि। कस्तो छ कफी?
यो त उम्लेर नगएर बाँकी रहेको
बाँकी रहेको दुध। अनि मम्मी चाहिँ दुध लिनु गइसक्यो। अब बिहान उहाँ सुतेछ, 8:30 बजे उठ्ला जस्तो छ। अब स्कुल जाने बेलामा एकछिन मोबाइल हेर्छु भनेर झगडा गर्ने होला फेरि।
उसलाई 5 मिनट पनि दिनु।
5 मिनट भने मोबाइल नहेरे त उसलाई चित्तै बुझ्दैन क्या साथीहरू। अनि बिहान आइसकेको हुन्छ, अस्ति एक दिन त मोबाइल हेर्छु भन्दा भन्दा मैले रुवाएर अनि बिहानसम्म लगेको थिएँ। दिउँसो त ज्वरो आयो भनेर त्यही मोबाइल हेर्नु नपाएको रन्कोमा ज्वरै आएछ छोरोको, त्यस्तो बानी छ, के गरी छुटाउने होला, तनाव छ होइन। सानी कस्तो माया लाग्ने गरी सुतेखा, उठाउनै मन नलाग्ने गरी होइन। गुड मर्निङ सानो मान्छे, हजुरको नाइट ड्रेस कता हरायो? उठिस बोलाउँदा पनि नसुनिकन यस्तो मजाले सुतिरहेको कि मेरो छोरो। स्कुल जाने टाइम भइसक्यो साथीहरू है, नउठाउँ भने पनि कस्तो माया लागिरहेको क्या सुतिरहेको देखेर चाहिँ। सानो सानो आब्यान म नि त उठिस, अब स्कुल जाने बेला भएन, 8:30 भइसक्यो। साना निन्द्रा पुगेको छैन? सानो हेर्नुहोस् ल, हेर्नुहोस् न साथीहरू, यस्तो गरी सुत्छ अनि माया लाग्दैन त। कति थाक्ने कि बच्चाहरू पनि बिचरा पढ्न जानुपर्छ यत्रो सानो उमेरमा। हामी यतिखेर खेलेर हिँड्थ्यौँ, 6-7 वर्षमा पढ्न गएको म त। अनि बिचरा 4 वर्षको बच्चालाई यस्तो छ हालत। बेबी गुड मर्निङ, अब स्कुल जाने बेला भयो, 8:30 भयो, बिहान आउँछ 9 बजे, उठिसो। ल छोरालाई स्कुल पठाउनु यस्तो उठाउनुपर्छ, निदाएको देख्यो भने चाहिँ मलाई उठाउनै मन लाग्दैन, त्यही पनि के गर्ने। अहिले 5 मिनट मात्र मोबाइल हेर्ने। हजुर
फ्राइडे।
आज त फ्राइडे, फ्राइडे भनेपछि त हजुर गइसिन्छ, मलाई थाहा छ। आज के हो रे? ह्याप्पी ह्याप्पी हो नि, ह्याप्पी यस्तो फेस हुन्छ, ह्याप्पी फेस। थातल्दे हो रे, थातल्दे। आज निन्द्रा लागिरहेछ।
सुत्न दिन्छु अरे। बेबीलाई निन्द्रा पुगे छैन, रातभरि हजुर कहाँ गएर आइसिन्छ, निन्द्रा पुगे छैन छोरालाई। अब के गर्ने, यस्तो छ मेरो छोराको हालत। मेरो उता तेल खारिसक्यो, मलाई त टेन्सन हुन्छ क्या। ओहो हो हो, कुकर डढ्ने बेला भइसक्यो, डढ्ने डढ्ने। अब उठ्ने बित्तिकै मामु मलाई आँप दिसो आँप भनेर माग्छ। म्याङ्गो उसको फेभरेट हो नि त, म आँप पाकेँ होइन। ए मैले यति ल्याएको आँप, this is mango. यो आँप चाहिँ मैले एउटा पनि राम्रो खानु पाएन, किनभने पाकेकै थिएन, हरियै थियो, अझै पनि पाकेको छैन जस्तो छ। हजुर के भएछ? म्याङ्गो हिजो खाएको के भने? हजुर आमा, ल मेरो छोरा चाहिँ टिथ देखाउँदै होइसिन्छ, किनभने आफै उठेर ब्रस गरेर मुख धोएर। आमा good morning, I love you.
I love you.
ल मेरो छोरा यति ज्ञानी भएर मुख धोएर दाँत माझेर आइसकेको किन भन्नुहुन्छ भने म्याङ्गो खानको लागि। यदि यो म्याङ्गो छैन भने मेरो छोरालाई भूत चढ्छ साथीहरू, भूत। ओछ्यानमा उठ्ने बित्तिकै म्याङ्गो चाहियो भनिसिन्छ, अनि आफैले म्याङ्गो निकाल्दै होइसिन्छ। पाकेको निकाल्छु है बेबी, पाकेको काटिदिनु। ल अब यो म्याङ्गोको सिजन गएपछि मैले छोरालाई कसरी फकाउने होला? दिनमा एउटा आँप नभएपछि उसलाई हुँदै हुँदैन। दिनको एउटा आँप त छोरालाई, बिहान एउटा बेलुका एउटा त छोरालाई चाहिन्छ। मेरो हालत खराब गर्छ बिहानले भोलिपछि अब आँपको सिजन गएपछि। प्योर मालदा आँप हो क्या यो चाहिँ, यस्तो मिठो हुन्छ टेस्ट, मिठो छ। यो चाहिँ म खान्छु। यस्तो मिठो छ कि। बाबालाई पनि दिन्छु अरे, बाबा नि खाइस् अरे, कस्तो मिठो छ। साथीहरू खानपिन चाहिँ पाक्दैछ, यता कुकरमा सिटी लाग्दैछ। अनि छोरोले चाहिँ त्यो अस्ति मैले पिज्जा भनेर एक दिन त्यो रोटीमा अनि अम्लेट हालेर त्यसमाथि सस हालेर दिएको थिएँ कि, अनि उसलाई चाहिँ रेगुलर त्यही चाहिन्छ, बिहान पनि त्यही बेलुका पनि त्यही। अनि आज चाहिँ हामीले अब रेगुलर कति त्यही खुवाइरहनु भनेर आज चाहिँ हामीले प्यानकेक खाऊ है भनेको हुन्न भन्थ्यो, अनि सससँग खान्छु भनेको पछि चाहिँ अनि ल भनेर अनि हामीले हाल्यौँ घिउ, पण्डित सर यहाँ बनाउँदै हेर्छिन्छ। अनि यो चाहिँ हामीले उसलाई चाहिँ प्यानकेक ओट्सको बनाइदिन्छौँ क्या, यस्तो मजाले यो पिनिसकेको छु। ओट्समा चाहिँ एउटा अन्डा हालिदिने अनि ड्राई फ्रुट्सहरू हालेर अनि प्यानकेक बनाइदिनु लाग्यो क्या उसको ब्रेकफास्टमा चाहिँ। बिहानै एउटा आँप खाइसक्यो, अब एउटा प्यानकेक खाएर ऊ स्कुल जान्छ। सो म चाहिँ अब आज फ्राइडे कि उसलाई लुगाहरू चाहिँ कुन चाहिँ लाउने भनेर सोध्नुपर्छ, हामीले लगाइदिएको उसलाई हुँदै हुँदैन कहिले पनि। सो अनि अब म छोरालाई रेडी गराउनु थालेँ साथीहरू। ए आबेन कुन लुगा लाएर जाने आज? आज फ्राइडे, स्पाइडरम्यानवाला सर्ट टी सर्ट र कट्टु हो, त्यो धोएको छ कि छैन? ल भ्यान आइसक्यो, छिटो खाऊ। आइसक्यो भ्यान, एकछिन पर्ख भन ल। आब्यान प्यानकेक खाँदैछ। हेलो कान्छी, 8:30 बजे उठ्छ जहिले, अनि कहाँ भ्याइन्छ। प्यानकेक खाइरहेछ सससँग, मिठो छ प्यानकेक। एउटा आँप खाएको छँदैछ, अब यति खाएपछि पुग्यो नि। झिँगाले चाहिँ हामीलाई सताइरहेछ। अनि यो चाहिँ फिनाइल हो, तर बाहिर हाल्नु पर्दैन, बाहिर त त्यति रहन्छ, भित्रै त्यो आँप चुहाएर हो क्या मेन झिँगा गुलियो रहेछ। तलतिर गएको हो गाडी? ए एकछिन आबु आउँदैछ भन ल। जुत्ता कुन लाउनु भन त? स्पाइडरको ब्लू कलरको बत्ती भयो नि। ल स्पाइडरम्यान बनिरहेको छ आज पनि। खाऊ खाऊ खाऊ, सबै खाऊ, भ्याउँछ भने खाऊ, मैले रोक्न लगाएको छु।
यो डुन्डु होइन र?
यो पनि डुन्नु हो, यो चाहिँ नि छ्यापी डुन्नु।
यो त छ्यापी डुन्डु, चाइनिज डुन्डु र नेपाली डुन्डु मिक्स गरेर बनाउनु तरकारी भरे बेलुका चाहिँ। आऊ ल आऊ, के भयो? के अब त त्यहाँ ढोकामा झुन्डाइरहेको थियो, यतापट्टिको ढोकामा। एक गाँस खाऊ ल लास्टमा। क्याप चाहियो भने है, cap, this is Spiderman cap.
ल ल
ल ल हिँड हिँड हिँड, भइसक्यो भइसक्यो।
नभए यता फर्का लाग्नु त्यसरी खोइ त्यस्तो
अँ हो, यस्तो चाहिँ राम्रो हुन्छ नि स्पाइडरम्यान त। वा छिटो आऊ ल,
गाडी।
मुखमा हाल एक गाँस। बाई गर, पुग्यो, खाँदैन नि पुग्यो। ल अब स्पाइडरम्यान बनेर आइरहेछ। फ्राइडे आइसक्यो। बत्ती बाल्ने जुत्ता चाहिँ उसलाई बत्ती बाल्ने चाहिन्छ अरे। योवाला हो। ल लगाइसु, छिटो छिटो लगाइसु। त्यहाँ आएर कुरेर बसिरहेको छ। छिटो आऊ छिटो आऊ छिटो आऊ छिटो आऊ छिटो आउनु भने छिटो, कुदा कुदा कुदा, कुदैन भने छिटो कुदा कुदा कुदा। उठ्नै नउठेर अनि ढिला उठेर 8:30 बढी भइसकेको थियो उठ्दाखेरि नै। अनि के गर्नु, अझ मैले उठाएको, उठ्दै नउठेर आज ढिला भयो। हेलो बाई कान्छी छोरी, उल्टो सिधा नबसिस न, भमिट हुन्छ। बाई बाई, पढिरहेछस्? अच्छा 8:30 बजी उठेको थियो है। अनि के को भ्याउनु, हतार हतार, त्यही पनि मैले उठाएको। अब बिहान त कस्तो घामले पोलिरहेको साथीहरू, एकछिन पाक्यो। ऊ बनाएको मुला र आलु तरकारी, अनि त्यही गोलभेडाको अचार। गोलभेडा सस्तो छ अहिले, गोलभेडा अहिले त 30 रुपियाँ केजी। हजुर अँ त्यही गर्नु पऱ्यो भने घाम लाग्यो भने सुकाएर। हजुर सो साथीहरू अब चाहिँ म घरतिर फर्केँ। अनि अब टमाटरको अचार बनाउने भन्ने कुरा थियो नि त, अहिले टमाटर एकदम सस्तो रहेछ, जम्मा 30 रुपियाँ मात्र केजी। अनि त्यो क्या ज्यादा 10-12 दिनलाई त हुन्छ, तर अर्को हामीले 3-4 महिना पछिसम्म खान मिल्ने गरी त्यो काटेर काँचै काटेर सुकाएर अचार बनाउने भन्ने कुरा छ। तर यस्तो घाम लागिरहेको, बनाउने हो कि भनेर सोचिरहेको छु। अनि घामले पोल्यो। ओहो आन्टी कहिले आइसक्यो? कहिले आइसक्यो? ए आफूले खाइन?
गाडी नै रोकेन,
तराई गएर आँप लिएर खाइन?
राति भयो, के गर्नु,
यसो तराईको आँप लिएर आउनुहुन्छ भनेर आश गरिरहेको थिएँ।
आफूलाई नै छैन एउटा गेडो।
झापाबाट आँप लिएर आउनुहुन्न आन्टीले, खाना पाइने भयो।
एकछिन यहाँ सुकाइदिन्छ अनि उता सुकाउँछु, यो फुलिन्छ।
कति दिनमा? आज 10 दिनमा?
12-13 दिन हुन्छ।
ए टन्नै भयो त है।
अब के गर्नु, टाढाको बाटो।
हो नि, चना खाएर मक्ख परेर बसिन्छ।
खाना खायो?
छैन नि अब खाने। छोरालाई चाहिँ स्कुल पठाइसकेँ। अनि अब चाहिँ हाम्रो यहाँ खाना पनि ठ्याक्कै पाकिसक्यो क्या। सो अब मुला र आलुमा रस हालेको तरकारी बनाएको छु, अनि त्यही टमाटरको अचार छ। हाम्रो खाना चाहिँ सिम्पल आजको। हजुरहरूलाई चाहिँ हाम्रो भ्लग कस्तो लाग्छ होइन, हेर्दै गर्नुहोला। नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि त्यसपछि लाइक कमेन्ट सेयर पनि गर्नुहोला भन्न चाहन्छु। आजको भ्लग चाहिँ मैले जिमबाट निस्केदेखि ड्राइभिङ क्लास सबको कभर गरेर घरमा के के गरेँ सब बनाएको छु। हेर्नुहोला, इन्जोय लिनुहोला। अनि हाम्रो भेट चाहिँ रेगुलर भइ नै हाल्नेछ होइन, मैले रेगुलर भ्लग बनाइरहेको छु, हेर्नुहोला कस्तो लाग्छ। आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्छु। हाम्रो भेट चाहिँ फेरि नेक्स्ट भिडियोमा हुनेछ। त्यतिन्जेलसम्मको लागि bye bye, thank you so much, have a nice day.